यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित जी फन्डका पदाधिकारी नेताज्यूहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घ, च्याम्बर लगायत सबै उद्यमी सङ्गठनका साथीहरू, नेताहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमजीवी साथीहरू एवं सम्पूर्ण श्रमिक, श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरू, आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। आज एउटा लामो इतिहास देखाउँछ यसले कि यति लामो समयदेखि एक ढङ्गको सङ्गठित सङ्घर्षमा श्रमजीवीहरू छौँ। यद्यपि श्रमजीवीहरूको सङ्घर्षको इतिहास योभन्दा धेरै लामो छ। हामीले श्रमिकहरूका, श्रमजीवीहरूका त्यसबेला दास व्यवस्था थियो, त्यस बेलाका हामीले आदि गुरु नै भन्नुपर्छ स्पार्टाकसलाई। त्यस बेलादेखि एउटा सङ्गठित न्याय र समानताका लागिको आन्दोलन सुरु भएको छ। आज पनि त्यो अगाडि बढिरहेको छ र त्यो सक्रियताका साथ नै यसले नेपालमा मजदुर वर्गीय, मजदुर पक्षधर, मजदुर वैचारिक हिसाबले मजदुर पक्षीय आन्दोलनलाई वैचारिक हिसाबले अगुवाई पनि गर्यो, व्यवहारिक हिसाबले अगुवाई पनि गर्यो। फेरि पनि त्यो काम नेकपा एमाले अगाडि सार्नेछ, निरन्तरता दिनेछ, अझ दृढताका साथ अगाडि बढ्नेछ। आज कलेक्टिभ बार्गेनिङका पक्षहरू र त्यसलाई सही ढङ्गले सरकार, रोजगारदाता र श्रमिकहरूका बीचमा संवादको माध्यमबाट समस्याको समाधान गर्ने र संवाद गरिरहँदा वास्तविक तथ्यहरूको आधारमा वास्तविक अवस्थाको बारेमा लगानी, उपलब्धि, श्रम आदिको सन्तुलनलाई हेरेर व्यवहारिक परिणतिमा पुर्याउने कामहरू गर्दै आएको छ। आज पनि हामी अर्को कुरा, नेपालको श्रमजीवी जनता र श्रमिक वर्ग नितान्त आफ्ना भन्नाले श्रमिकका हितहरूमा मात्रै केन्द्रित छैन अथवा आफ्ना पेसासँग, आफ्नो उद्योगसँग मात्रै होइन। नेपालको मजदुर वर्ग, नेपालका श्रमजीवी जनता समग्र राष्ट्रिय राजनीति, समग्र राष्ट्रिय सामाजिक अवस्था, त्यसका कतिपय परिवर्तन गर्नुपर्ने कुराहरू, त्यसै गरेर समग्र राष्ट्रिय संस्कृति, समग्र राष्ट्रको अर्थतन्त्र, त्यस अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, मजबुत बनाउन सकिन्छ जस्ता तमाम कुराहरूमा सजग छ। यसकारण मजदुर हकहितको मात्रै कुरा होइन, राजनीति, राजनीतिक प्रणाली, अर्थतन्त्रभन्दा पृथक राखेर, सामाजिक अवस्था र मागहरूभन्दा पृथक राखेर सेक्टरल मात्रै कुरा गरियो भने ती पुरा हुन सक्दैनन् भन्ने कुरा नेपालको श्रमिक र श्रमजीवी वर्गलाई थाहा छ। त्यसकारण राजनीति, जनताको हुनुपर्दछ, जनताको पक्षको हुनुपर्दछ, श्रमिकका पक्षको हुनुपर्दछ, श्रमजीवीका पक्षको हुनुपर्दछ। राजनीति न्यायपूर्ण हुनुपर्दछ, न्यायको हुनुपर्दछ। यो कुरा मजदुर वर्गले बुझेको छ, श्रमजीवीले बुझेको छ। यसकारण नेपालका राजनीतिक आन्दोलनहरूमा, परिवर्तनहरूमा नेपाली मजदुरहरूको असाधारण योगदान रहेको छ। परिवर्तनमा, परिवर्तनका लागिका आन्दोलनमा, बलिदान दिने कुरामा असाधारण योगदान रहेको छ। नेपालमा मजदुरहरूको सङ्ख्या अरू विभिन्न वर्गभन्दा कम भए पनि समानताको भावना, न्यायको भावना, पारस्परिक सहयोगको भावना र समग्र राष्ट्रिय चिन्तनका साथ ती भावनाहरूको कार्यान्वयन यसमा मजदुर वर्ग अग्रणी छ। त्यसकारण म प्रशंसा गर्न चाहन्छु र ती सबै भावनाहरूसहित सचेतनताको नेतृत्व गरिराखेको हुनाले जीफन्डलाई विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो व्यवस्था छैन भन्न पनि नपाइने, जेसुकै भए पनि ऊ हुनैपर्छ भनिदिनु पर्ने कति असहिष्णुता होला। यस्ताहरू फेरि जनताका टाउकामा टेकेर जनतालाई रैती बनाउन सपना देखेर फेरि फर्किने कुचेष्टा गरिरहेका छन्। मजदुर वर्ग सतर्क हुनुपर्दछ। यस्ता तत्त्वहरू यिनीहरूले बहिष्कार गर्ने, बहिष्कार गरून् न त यिनीहरूले हामीलाई बहिष्कार गरे हो र यिनीहरूले त लोकतन्त्र बहिष्कार गरेका छन्, यिनीहरूले त संविधान बहिष्कार गरेका छन्, यिनीहरूले लोकतन्त्रको विरोध गरेका छन्, संविधानको विरोध गरेका छन्, यिनले गणतन्त्रको विरोध गर्छन्, जनताको सार्वभौम सत्ताको विरोध गरेका छन्, जनतामा सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा यिनले विरोध गरेका छन्। 250 वर्ष राज्य गरेर देशलाई अन्धकारमा पुर्याउँदा, निरक्षरहरूको देश बनाउँदा, गरिबहरूको देश बनाउँदा पनि हामी त चुपै लाएर बस्या, त्यस सम्बन्धमा प्रश्न उठाएका छैनौँ। यिनले गरेका अपराधहरूको सन्दर्भमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किस्न जान्छन्। केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। सोझै पेल्ने रहन्छन्। यस्ता कुराहरूमा हामी सतर्क हुनुपर्दछ। हाम्रो संस्कृति बिगार्न खोजेका छन्, हाम्रो सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न खोजेका छन्, समाज बिगार्न, भत्काउन, समाजलाई विकृत बनाउन खोजेका छन्, हाम्रो सभ्यतामाथि चुनौती दिएका छन्, सभ्यताको निरन्तरता त्यसलाई उनीहरूले चुनौती दिएका छन्। त्यसकारण हामीले यस चुनौतीलाई स्वीकारेर त्यस्तालाई जवाफ दिन सक्नुपर्दछ र हामी जवाफ दिन्छौँ। यसमा मजदुरवर्गीय सजगता म प्रशंसा गर्न चाहन्छु। सदैव मजदुरवर्गीय सजगता रहेको छ र फेरि पनि रहनेछ। श्रमजीवी वर्गको सजगता रहेको छ, फेरि पनि रहनेछ। र यसरी हामी एउटा सुनौलो भविष्यतर्फ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छाड्ने राष्ट्रिय आकांक्षा, त्यसलाई एउटा सङ्कल्पको रूपमा लिएर आज क्रियाशील छौँ। र हामी जहाँ जहाँ जुन जुन पेसामा भए पनि, जुन ठाउँमा जुन पेसामा भए पनि देशलाई माया गर्नुपर्दछ, जनतालाई माया गर्नुपर्दछ, लोकतन्त्रलाई माया गर्नुपर्दछ, लोकतान्त्रिक संविधानलाई माया गर्नुपर्दछ। हामीले रगत बगाएर, पसिना बगाएर, दुःख गरेर ल्याएको प्रणाली र संविधानको रक्षा हामीले गर्नुपर्दछ, हामी गर्छौँ नै। आज हाम्रा बलिदान र सङ्घर्षका गाथाहरूलाई सम्झिने दिन हो, इतिहासलाई सम्झिने दिन हो।
हाम्रो झन्डा कसरी रातो भयो? कतिपयले रातो झन्डा भन्छन्। ख्याल ख्यालमा रातो भएको होइन। गोली खाएर ढल्दाखेरि झन्डा समाति राख्दाखेरि त्यो रगतले झन्डा रातो भयो। सेतो झन्डा बोकेका थिए मजदुरहरूले, शान्तिको प्रतीकको रूपमा बोकेका थिए, शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर बोकेका थिए। जब रगतले लतपतिएर झन्डा रातो भयो, त्यसपछि उनीहरूले घोषणा गरे कि अब उपरान्त हाम्रो झन्डा रातो हुनेछ। त्यसरी कम्युनिस्ट पार्टीको झन्डा, मजदुरहरूको झन्डा, मजदुरहरूको रङ प्रमुख रूपमा रातो भयो। यसकारण त्यही बलिदानबाट निस्किएका कुराहरू राता हुन्छन्। हाम्रो देशको झन्डा पनि रातो छ। यो किनभने हामीले सङ्घर्षबाट नै प्राप्त गरेका झन्डा हो। तसर्थ हामी यो सङ्घर्षको गाथा झल्काउने झन्डा, यो बलिदानको इतिहास झल्काउने सम्झाउने झन्डा पनि छोड्ने छैनौँ। र ती बलिदान, ती सङ्घर्ष, तिनका गाथाहरूलाई पनि कहिल्यै पनि हामी बिर्सने छैनौँ। हामी प्रगतिको झन्डा अगाडि बढाइरहनेछौँ। र तपाईँहरूले ठिक नारा लेख्नुभएको छ, यो परिपूर्ण लोकतन्त्र खालि राजनीतिक क्षेत्रमा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा, वातावरणीय प्रश्नमा, मानव अधिकारका प्रश्नमा, सामाजिक न्याय समानताका प्रश्नमा, विभिन्न प्रकारका असमानता हटाउने प्रश्नमा र समानतायुक्त समाज स्थापना गर्ने प्रश्नमा परिपूर्ण लोकतन्त्र भनेको त्यही हो। जनताको बहुदलीय जनवादको गन्तव्य परिपूर्ण लोकतन्त्र नै हो। परिपूर्ण लोकतन्त्र हुनुपर्दछ। हरेक कुरामा जनता लोकतन्त्र भन्नेको आवश्यकताहरूको परिपूर्ति हुने प्रणाली हो। त्यसका निम्ति प्रयास गर्न पाइने प्रणाली हो। यस प्रणालीमा हामी अडिग छौँ र अडिग भएर नै अगाडि बढ्छौँ। हाम्रा सङ्गठनहरूले, हाम्रा जनवर्गीय पेसागत सबै सङ्गठनहरूले त्यस मर्यादालाई राखेर अनुशासित ढङ्गले अगाडि बढ्नुपर्दछ। हाम्रा सङ्गठनहरू महान उद्देश्य बोकेर हिँडेका सङ्गठनहरू हामीले बाटो बिराउनु हुँदैन। तपाईँहरू सबैलाई धेरै धन्यवाद, धेरै धेरै शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।